शेरबहादुर देउवा कम बोल्ने मान्छे, त्यसैले शेरबहादुर देउवाले यस्तो खेल खेल्नुभयो कि जे काया पलटै गरिदिनु भयो। 76 को उपधारा 2 बाट फेल भइसकेपछि अटोमेटिक 3 मा जान्छ। अब हुन सक्छ यसमा काङ्ग्रेसले दाउ खेलेको हो कि 2 बाट रिट पर्छ र रिट परिसकेपछि उहाँलाई फेरि परमादेशबाट म नै बन्छु कि प्रधानमन्त्री, त्यस पछाडि नैतिक प्रश्न उठ्छ एमालेलाई। संविधानको सबैभन्दा बढी उल्लङ्घन त केपी शर्मा ओलीजीले गर्नुभएको छ।
अदालतबाट फेरि पनि देउवा प्रधानमन्त्री बन्न सक्छन् भन्छन् हैन?
मैले तपाईलाई सुरुमै के भने नजिर कायम छ। कोशी प्रदेश र गण्डकी प्रदेशको नजिर उठाएर हेरौँ न, केन्द्रको लागि बेग्लै हो प्रावधान र प्रदेशको लागि बेग्लै प्रावधान हो भने त यो हामीले के भन्नु र? नेपालको कानुन दैवले जानुन्। यो रिटमा यदि न्यायाधीशहरू र न्याय मरेको छैन भने परमादेशबाट फेरि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ र फेरि यी मन्त्रीहरू 13 दिने हुन सक्छ, 7 दिने हुन सक्छ, 20 दिने हुन सक्छ या महिने हुन सक्छ। प्रधानमन्त्री क्लब छ, प्रधानमन्त्री क्लबको 3 जना सदस्य छन्, त्यसको संयोजक कोही छैन। जो प्रधानमन्त्री बन्छ उनै संयोजक हो र बाँकी 2 जना सदस्य नै हुन्। यो देशमा 3 जना सिवाय चौथो जना प्रधानमन्त्री बन्दैन। जुन हिसाबले संविधान उहाँहरूले बनाउनु भएको छ त्यो संविधानलाई उहाँहरू कार्यान्वयन गर्नै चाहँदैन। केपी शर्मा ओलीजी त यो संविधानलाई त कागजको खोस्टो भनेर यसलाई डस्टबिनमा फ्यालिदिए पनि हुन्छ भनेर उहाँको मनस्थिति हो। आउने निकट भविष्यमा नेपालमा नि जनसङ्ख्या यति नराम्ररीले घट्छ कि कसैले परिकल्पना पनि गरेको छैन। हेर्दै जानु होला तपाईँ, नेपालको स्थिति विकराल लिन्छ।
PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग समतामूलक समाज निर्माण महाअभियानका संयोजक विजय प्रकाश निषादजी हाम्रो साथमा हुनुहुन्छ। विजय सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ विजय सर?
एकदम फर्स्ट क्लास छ।
अब ओली प्रधानमन्त्री बन्न नसक्ने धेरै सम्भावना छ भन्दै गर्दा ओली हिजो प्रधानमन्त्रीमा नियुक्त हुनुभयो, आज उहाँको शपथ ग्रहण समारोह पनि सकिसकेको छ। तर त्यस लगत्तै सर्वोच्च अदालतमा उहाँको प्रधानमन्त्रीको नियुक्तिलाई लिएर रिट निवेदन पनि दर्ता भयो भन्ने कुरा आयो होइन। अब के होला विजय सर, यो त बडो अचम्मको कुरा पो भयो त। फेरि अदालतमा रिट पर्यो, साउन 6 गतेलाई पेशी तोकिएको छ भन्ने कुरा आएछ होइन। के होला अब?
यस्तो छ, योभन्दा अगाडिकै अन्तर्वार्तामा, तपाईँकै अन्तर्वार्तामा मैले भनेको थिएँ, यी नेपालका जुन प्रधानमन्त्री क्लब छ, प्रधानमन्त्री क्लबको 3 जना सदस्य छन्, त्यसको संयोजक कोही छैन। जो प्रधानमन्त्री बन्छ उनै संयोजक हो र बाँकी 2 जना सदस्य नै हुन्। अब यो देशमा 3 जना सिवाय चौथो जना प्रधानमन्त्री बन्दैन। किन बन्दैनन् भने संविधान जुन हिसाबले जानुपर्ने, जुन हिसाबले संविधान उहाँहरूले बनाउनु भएको छ त्यो संविधानलाई उहाँहरू कार्यान्वयन गर्नै चाहँदैन। र खास गरी केपी शर्मा ओलीजी त यो संविधानलाई त कागजको खोस्टो भनेर यसलाई डस्टबिनमा फ्यालिदिए पनि हुन्छ भनेर उहाँको मनस्थिति हो। किनभने उहाँकै पार्टीको हितमत कार्की कोशी प्रदेशका मुख्यमन्त्रीसँग उहाँले एकचोटि क्लास लिनुपर्ने कि, उहाँसँग एकचोटि सल्लाह लिनुपर्ने कि? किनभने जस्तो संविधानमा 76 को प्रावधान छ, ठ्याक्कै त्यही प्रावधान 168 मा छ। त्यहाँ चाहिँ नजिर कायम भइसक्यो कि 68 को उपधारा 2 बमोजिम यदि मुख्यमन्त्री तय भएको छ भने, यदि मुख्यमन्त्री नियुक्ति भएको छ भने, यदि उसले सदनमा विश्वासको मत लिँदा लिँदै अल्पमतमा पर्यो भने ठ्याक्कै 3बाट ठुलो दलको हैसियतले मुख्यमन्त्री बन्ने प्रावधान छ। ठ्याक्कै नेपालको कानुनमा र नेपालको संविधानमा कि संविधान पनि दुई तरिकाको छ कि प्रदेशिकाको लागि अलग र केन्द्रको लागि अलग? यदि होइन भने यो त नजिर भइसकेको छ, गण्डकी प्रदेशको पनि नजिर भइसकेको छ। संविधान अगाडिबाट हिँड्छ, संविधान पछाडि फर्किँदैन। आज एउटा तपाईको टेलिभिजन मार्फत म स्पष्ट गर्न चाहन्छु, हाम्रो माओवादीका संस्थापक वैद्य किरण वैद्यजीले आज लिखित एउटा विज्ञप्ति निकाल्नु भएको छ कि यो संविधानलाई खारिज गर्नुपर्छ र जन संविधानको निर्माण गर्नुपर्छ, यो संविधान काम लाग्ने छैन। त्यसको पनि एउटा यो उदाहरण हो कि संविधान 2बाट 76 को उपधारा 2बाट फेल भइसकेपछि अटोमेटिक 3मा जान्छ। अब हुन सक्छ यसमा काङ्ग्रेसले दाउ खेलेको हो कि? अब दाउ कसरी खेलेको हो भने ठ्याक्कै म सपोर्ट तपाईलाई त म गरि नै रहेको छु, म तपाईको खम्बा जस्तो उभिरहेको छु र उहाँलाई त थाहा छ शेरबहादुर देउवाजीलाई कि यो दुईबाट हुनुहुन्छ र दुईबाट रिट पर्छ र रिट परिसकेपछि उहाँलाई फेरि परमादेशबाट म नै बन्छु कि प्रधानमन्त्री। त्यस पछाडि नैतिक प्रश्न उठ्छ एमालेलाई कि हामीलाई सपोर्ट गर्ने कि नगर्ने, किनभने संविधानको सबैभन्दा बढी उल्लङ्घन त केपी शर्मा ओलीजीले गर्नुभएको छ। 2बाट, 1बाट, 3बाट, 5बाट उहाँ प्रधानमन्त्री कुर्सीमा बसेको बसे बसेको बसे 2074 पश्चात, यो त कुरा सबलाई सर्वविदितै छ। त्यसैले फेरि आज केपी शर्मा ओलीले त्यो संविधान मिचेकै हो र यो देशको सर्वमान्य संस्था भनेको राष्ट्रपति कार्यालय हो र राष्ट्रपति पनि एउटा पार्टीको व्यक्ति भएकोले उहाँको सुझबुझ पनि पार्टीकै सोचतिर गयो। किनभने शेरबहादुर देउवा कै आशीर्वादले उहाँ राष्ट्रपति बन्नुभयो। त्यसैले यो संविधानलाई उहाँहरूले खेलम्ची बनाउनु भयो र यो संविधानलाई उहाँहरूले रद्दीको टोकरीमा फाल्ने सरह उहाँहरूले बनाउन खोजेकै हो।
भनेपछि अब जुन रिट परेको छ त्यो रिट गम्भीर ढङ्गले यदि अगाडि बढ्यो भने चाहिँ अदालतबाट फेरि पनि देउवा प्रधानमन्त्री बन्न सक्छन् भन्छन् होइन?
मैले तपाईलाई सुरुमै के भने नजिर कायम छ। कोशी प्रदेश र गण्डकी प्रदेशको नजिर उठाएर हेरौँ न। अब यदि केन्द्रको लागि बेग्लै हो प्रावधान र प्रदेशको लागि बेग्लै प्रावधान हो भने त यो हामीले के भन्नु र? नेपालको कानुन दैवले जानुन्।
जस अब बन्न लागेको मन्त्रीमण्डलमा पर्साका 3 जना, एउटै जिल्लाका 3 जना मन्त्री बन्नुभएछ होइन? 3 जना,
एकदम गर्व छ हामीलाई।
प्रदीप यादव, अजय कुमार चौरसिया, राजकुमार गुप्ता होइन?
हजुर हजुर हजुर।
अब त्यही 12 पर्साबाट आएको बस आज त्यही 12 पर्साबाट आएको बस 4 दिन भयो होइन, त्यो खोज्न सकेका छैन राज्यले।
अब हेर्नुहोस् न, अब यसमा पनि हेर्नुहोस् है, अब हेर्नुहोस् न, त्यो त बस त अब त्यो बगेर कहाँ गयो कहाँ गयो, त्यत्रो सेना, त्यत्रो पुलिस, त्यत्रो जनपथहरू लागिरहेछन्, त्यत्रो टेक्नोलोजीहरू लगाएर त पाएन त यी मन्त्रीहरूको हैसियत छ र खोजिदिने।
अब मन्त्रीज्यूहरूले फ्याट्टै भेटाइदिनुहुन्छ होला। मन्त्रीहरू जाला नि त त्यहाँ। सुन्नु न, 65 जना मान्छे एउटै प्लेनमा, 65 जना मान्छे एउटै प्लेनमा क्र्यास भएको भए नि
अब दुर्घटना अहिले के भइसक्थ्यो, अहिले के भइसक्थ्यो?
अहिलेसम्म के भइसक्थ्यो?
राष्ट्रिय अन्तर्राष्ट्रिय सबै। मैले भन्दैछु बसमा ट्राभल गर्ने भन्ने कामदारहरू हुन्।
मृत्यु पनि वर्गीय भयो भन्छन् क्या, धनीहरूको मृत्यु र गरिबहरूको मृत्यु फरक भयो अरे।
अनि सुन्नुहोस् न, भयो भन्दैछु, बसमा ट्राभल गर्नु भनेको कामदारहरू हुन्, अनि प्लेनमा सवार गर्ने भनेको नामदारहरू हुन्। त्यसैले त्यहाँ पनि विभेद छ। हेर्नुहोस्, लासमाथि पनि नेपालको नेताहरूले राजनीति गर्न छोडेनन्।
एउटा
एका बिहान 3:30 बजे बस दुर्घटना र प्रधानमन्त्रीले सदनमा 28 गते मत लिँदा उहाँको वक्तव्य के थियो भने, मैले नेपाली कङ्ग्रेस र एमालेका संसदीय दलका नेताहरूलाई मैले कुरा गरेँ, कमसेकम 2 घन्टा त सारिदिनुहोस् अगाडि। अह हुँदैन रे, 2 घन्टासम्म मलाई अहिले तुरुन्तै प्रधानमन्त्री बन्नु छ भनेदेखि यो नेपालको राजनीतिक त जनताको लासमाथि पनि राजनीति गर्दो रहेछन् भन्ने त पुष्टि भएकै हो त।
साँच्चै मधेसका कतिजना नेता पुगे सर त्यहाँ? अधिकांश त्यहाँ मृतकहरू त मधेसकै छन्।
कोही पनि पुगेका छैनन्। एकजना मेयर पुग्नु भएको छ, उहाँलाई मेरो हृदयदेखि नमन छ। हाम्रो सखुवा पर्सौनीको मेयर जसवन्त यादव उहाँ चाहिँ पुग्नु भएको छ, किनकि उहाँकै पालिकाको 5 जना यात्रुहरू बेपत्ता भएकोले उहाँ चाहिँ पुग्नु भएको छ। र बाँकी कोही पनि नेताहरू, यी सांसदहरू अहिले भर्खरै मन्त्री बनेका छन्, यी कोही पनि पुगेका छैनन्। विडम्बना हो यो देशको। उहाँहरू किन पुग्नु भएन भने नि सरकार त खस्यो, अब मन्त्री बन्ने दौडतिर लाग्ने कि कतातिर लाग्ने?
मान्छे मरे के मतलब, जनता मरे के मतलब?
भेडा बाख्रा जस्तो मरिरहेछन्, मर्न दिनुहोस्। जति जनसङ्ख्या कम हुन्छ त्यति हामीलाई फाइदा हुन्छ। अब हेर्नुहोस्, आउने निकट भविष्यमा नेपालमा नि जनसङ्ख्या यति नराम्ररीले घट्छ कि कसैले परिकल्पना पनि गरेको छैन। हेर्दै जानु होला तपाईँ, यो नेपालको स्थिति विकराल लिन्छ। आज तपाईँलाई यो कुरा मजाक लागिरह्यो होला, तर विज्ञहरूसँग पनि तपाईँ
होइन, त्यसको पूर्ति त भइरहेछ नि त पारीबाट।
यस्तो त्यो भारीबाटको कुरा वारीबाटको कुरा होइन कि
म गाउँ गाउँ गाउँमा गयो भने चिया पसल खोल्नेदेखि लिएर होइन तपाईँको फलफुल बेच्ने, चिया बेच्ने, तरकारी बेच्ने, सबै बेच्ने, तपाईँको ठुला देशका ठुला ठुला धनाढ्यहरूदेखि लिएर साना साना व्यापारीसम्म पारीबाटै आइसके।
त्यो भारतको मात्रै नभनौँ, अफगानिस्तानका पनि आएछन् यहाँनिर, पाकिस्तानको पनि आएका छन् यहाँनिर, तपाईँको यहाँनिर म्यानमारको पनि छन्, तपाईँको यहाँ बङ्गलादेशका पनि छन्।
तिनले त व्यापार गरेर बसेका छैनन्।
एकचोटि सरकारले एकचोटि पुरै इन्भेस्टिगेसन गरोस् त।
सरकार आफै कति बेला ढल्छ थाहा छैन सर। अब कसलाई इन्भेस्टिगेसन गर्ने भनेर सरकारले होइन?
यो बडा विडम्बना छ देशको, बहुत विडम्बना छ। अब हेर्नुहोस् न, समावेशिताको कुरा गर्छन्, ठिक, महिलाको विकासको कुरा गर्छन्, महिला सशक्तिकरणको कुरा गर्छन्। नेपाल सरकारले नै यो नियम बनाएको होइन, यो कानुन बनाएको होइन। आजको मन्त्रीमण्डलमा हेर्नुहोस् त, जम्मा 22 जनामा 2 जना महिला, त्यो पनि एकजना शेरबहादुर देउवाजीको पत्नी परराष्ट्र मन्त्री र अर्को हाम्रो विद्या भट्टराई, सायद उहाँ पनि पूर्व मन्त्रीकै श्रीमती हुनुपर्छ होला जस्तो छ मलाई।
परराष्ट्र मन्त्रीले रविन्द्र अधिकारीको श्रीमती विद्या भट्टराई।
यस भनेपछि त घुमिफिरी यो दलित, जनजाति, पिछडा वर्ग, महिला, यो के भन्छ मधेसी, आदिवासी, यो त सबै नामको लागि मात्रै हुन्, कामका लागि त यिनीहरू हुन्। ल हेर्नुहोस् न, यदि नेपाल सरकारकै नियम कानुन यदि मन्त्री परिषदमा लाग्दैन भने यो मन्त्री परिषदको औचित्य के हो? के हो? यसको पुष्टि कसले गर्ने? 22 जनामा एटलिस्ट त्यति पर्सेन्ट गर्दाखेरि 7 देखि 8 जना मन्त्री हुनुपर्ने। के देशमा हाम्रो महिलाहरू छैनन्? के त्यस्तो विद्वान प्रखर वक्ताहरू महिलाहरू छैनन्? र पार्टीमा समानुपातिकबाट त उहाँहरूले महिलालाई पक्कै ल्याउनु भएको छ, दिन चाहिँ किन अप्ठ्यारो?
धेरैजनाको महिला त अब आर्जु म्याडम एक्लैले गरिहाल्नुहुन्छ नि, उहाँ एक्लैले धेरैको प्रतिनिधित्व गर्नुहुन्छ। अब
किनभने भाग पनि त उहाँको अर्बौं खर्बमा हुन्छ, भाग पनि ठुलै।
त्यही त होइन, त्यो होला। तर एउटा कुरा नि, अब फेरि के शरद सिंह भण्डारी फेरि मन्त्री बने नि त, कति पटक भयो? 19 पटक जस्तो लाग्छ मलाई, अस्ति 19 कि 20 पटक होइन।
त्यही 19-20 पटक हुनुभयो, त्यस्तै हो,
जस मधेसको अधिकार चाहिँ पुरै स्थापित भयो।
एकदम पुरै पुरै पुरै।
विजय गच्छेदार र शरद सिंह भण्डारीले चाहिँ
मन्त्री बन्न बित्तिकै अधिकार सुनिश्चित। तर यी मन्त्रीहरूलाई म आग्रह गर्छु, कस्तो मन्त्रालय तपाईँहरूले पाउनुहुन्छ? कानुन मन्त्रालय। अब त कानुन मन्त्रालय हाम्रो आदरणीय माननीय अजय कुमार चौरसिया मेरो अङ्कल नै हुनुहुन्छ, मेरो घरबाट एक पाइलाको कदममा उहाँको घर छ। अब कानुनको विज्ञ मान्छे उहाँ। अब सायद नेपालमा अब सम्झौता पनि भएको छ एमाले र कङ्ग्रेसको, यो संविधान संशोधन सहमति भएको छ। अब सायद उहाँकै काँधमा आउँछ, ठुलो जिम्मेवारी उहाँले पाउनु भएको छ, किनकि कानुनको निर्माता भनेकै संविधान हो र संविधानकै निर्माता भनेको कानुन हो। अब कानुन मन्त्रालयले त अब कानुन त ल्याउला नि त राम्रो राम्रो। अर्को खानेपानी मन्त्री हाम्रो प्रदीप यादव बन्नु भएको छ। अब कसैले नगरेको काम उहाँले गरेर आउनुहुन्छ, यो मेरो दृढ विश्वास छ। अब उहाँले चाहिँ मेलम्चीको पानी काठमाडौँवासीलाई खुवाएर वीरगञ्जवासीसम्म पुर्याउन म उहाँलाई आग्रह गर्न चाहन्छु।
जस सुन, केपी ओलीले एकचोटि भन्थे क्या, खान जन्मेकाहरू हो खाओ भन्नुभएको थियो क्या, सुन्नुभएको छ तपाईँले?
र अर्को सुनेको छु उहाँको त उखान टुक्का नसुनेर हुन्छ।
खान जन्मेकाहरू हो खाओ भन्नुहुन्थ्यो होइन, त्यसलाई निकै ट्रोल बनाए, भाइरल बनाए होइन। त्यो जसपा भन्ने पार्टीहरू जस्तो फुटाए होइन, यता सरकार टिकाउन फुटाए, फलानाले फुटाइदियो, ढिस्कानाले फुटाइदियो भन्थे। अब आफू आफू मन्त्री पद गर्नलाई पो फुटाएको रहेछ त, नत्र त पार्टी नफुटाएको भए त मन्त्री बन्दैन थियो नि।
निश्चित रूपमा कस्तो विडम्बना, सुन्नुहोस् न, कस्तो विडम्बना, नेपाली काङ्ग्रेस र एमाले के को नाममा सहकार्य गरे त, के को नाममा गठबन्धन गरे त? संविधान संशोधनको नाममा।
कहाँ गरे? छैन, त्यो त होइन रे, होइन भन्ने सब भइसक्यो।
पहिला सुन्नुहोस् न, संविधान संशोधनको नाममा उहाँहरूले गठबन्धन गरेको, तर
त्यो त फेस सेभिङ मात्रै हो क्या।
यसको दुईटा उदाहरण म दिन चाहन्छु। अहिलेको यो जुन गठबन्धन छ, दुईटा, एउटा तै चुप मै चुप भन्नाले न म तिम्रो फाइल खोल्छु न तिमीले मेरो फाइल खोल्ने, दुईजना गए।
यहाँ आइसक्यो हेर्नु, यहाँ कविजीले के लेख्नु भएको छ, अर्जुन पराजुलीले, छ कसैको तागत अब जनतालाई शरणार्थी बनाउनबाट रोक्न भन्नुभएको छ।
ठिक, अब त्यही त म भन्दैछु। अर्को आलो पालो सरकार, अब 2 वर्ष म 16 महिना तपाईँ, अब के शेरबहादुर देउवालाई लाइरहेछ कि उहाँ 16 महिनाको लागि पनि प्रधानमन्त्री बन्नुहुन्छ? केपी शर्मा ओली अब यो बिचमा के गर्नुहुन्छ भने सानो सानो पार्टीहरूलाई फुटाउँदै आफ्नो पार्टीमा मिक्स गर्दै नम्बर 1 पार्टी बन्नुहुन्छ उहाँ।
ए
यो रणनीति हो, बुझ्नुहोस् तपाईँ। किनभने अशोक राईको पृष्ठभूमि हेर्नुहुन्छ भने उहाँ चाहिँ कम्युनिस्ट विचारधाराको हो, ठिक। र उहाँको पार्टीमा जति पनि अभिअङ्गहरू छन्, सदस्यहरू, यो हाम्रो सङ्घीय संसदको सदस्यहरू छन्, यिनीहरू जम्मैलाई मन्त्री चाहिन्छ। त्यो मध्येमा दुईजना मन्त्री पाए, बुझ्नुभयो कि बुझ्नु भएन? ठिक। अब त्यो 7 जनालाई खर्लम्म यो बिचमा उहाँले आफ्नो पार्टीमा विलय गराउनुहुन्छ। अर्को कुरा, सकभर माओवादीलाई फोड्ने या अरू कुनै साना दलहरूलाई फोडेर आफ्नो पार्टीमा मिलाएर नम्बर 1 पार्टी बन्ने, अनि फेरि धारा 3 बाट उहाँ स्वयं प्रधानमन्त्री बन्ने, तर शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न नदिने।
मतलब उहाँ आफै फेरि धारा 3 अनुसार चाहिँ भनेपछि यो मुद्दा जुन परेको छ, जस्तो यो मुद्दा अहिले जुन परेको छ रिट निवेदन, यो रिट निवेदनले पनि त कतैबाट घुमाइ फिराइ फेरि शेरबहादुरलाई चाहिँ प्रधानमन्त्री बनाइदिने हो कि भन्ने आशंका चाहिँ धेरैले गरेका छन्।
एकदम जो अहिले नै प्रश्न हुनुहोस् न, हो, एकदम आशंका छ,
भनेपछि त्यो एक महिनाभित्र उहाँले विश्वासको मत लिनुभन्दा अगाडि नै उहाँ आफ्नो पार्टीलाई ठुलो बनाउन चाहनुहुन्छ, अरूलाई
एकदम निश्चित रूपमा हुन सक्छ।
अब समाजवादीबाट
किनभने हेर्नुहोस् न, म उदाहरणसहित बोल्छु, सुन्नुहोस्।
पनि मन्त्री आउँदैछन्।
यदि उहाँहरूले संविधान संशोधनको नाममा यदि गठबन्धन गरेको हो भने हाम्रो असारको 28 गते अल्पमतमा परिसकेपछि उहाँहरू शेरबहादुर देउवा र हाम्रो केपी शर्मा ओली दुवैजना प्रधानमन्त्री कहाँ जानुभयो के गर्नलाई त? 76-2बाट प्रधानमन्त्री नियुक्त गर्नलाई। साना दलहरू एकजना पनि गएन, हेर्नुहोस्। तर सदनमा उफ्री उफ्री भोट दिएका छन्, के को लागि? संविधान संशोधनको लागि होइन, मन्त्री खानको लागि।
मन्त्री खान
अब भोलि संविधान संशोधनको कुरा आयो भने के उपेन्द्र यादवले संविधान संशोधनमा हस्ताक्षर गर्नुहुन्छ? के उपेन्द्र या हाम्रो के भन्छ हाम्रो राप्रपा नेपालको अध्यक्षले लिङ्गदेनले गर्नुहुन्छ? शरदसिंह भण्डारीको पार्टी या भनौँ महन्त ठाकुरजीको पार्टीले के संविधानमा सिग्नेचर गर्छ संशोधनमा? भनेपछि यहीँनिर अल्पमतमा पर्यो के। त्यसैले उहाँहरूले यस्तो
ए मन्त्री खाए पनि उहाँहरूले संविधान संशोधनमा सिग्नेचर गर्दैनन्?
कसरी गर्नुहुन्छ? उहाँहरू
गर्ला नि त, अनिखेरि मन्त्री खानु पाएपछि गर्दैनन्, कस्तो कुरा गरे सर?
कसरी गर्नुहुन्छ? फेरि उहाँहरूलाई जित्नु छ कि छैन?
गणतन्त्रको संविधानमा उप प्रधानमन्त्री खान जाँदाखेरि यो संविधान विश्वको उत्कृष्ट संविधान भने कसले?
त्यो अब त
कमल थापाले भने होइन?
मधेसी नेताहरूले, कमल थापाहरूले जम्मैले भनेका छन् नि, किन एउटा कमल थापालाई नै मात्रै दोष लगाउने? हाम्रो यो के भन्छ राजेन्द्र, सुन्नुहोस् न, राजेन्द्र महतो पनि उप प्रधानमन्त्री बन्नुभयो 17 दिन।
मन्त्री पाएपछि त
मलाई त के लाग्छ भने नि, आज यो रिट परेको छ, यो रिटमा यदि न्यायाधीशहरू र न्याय मरेको छैन भने परमादेशबाट फेरि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ र फेरि यी मन्त्रीहरू
13 दिने
13 दिने हुन सक्छ, 7 दिने हुन सक्छ, 20 दिने हुन सक्छ या महिने हुन सक्छ। त्यो त अब भन्न सकिँदैन, त्यो त अदालतको कुरा हो। यो नेपालको संविधानलाई कस्तो अपव्याख्या गरे के, कस्तो अवहेलना गरेको हुन्।
अब बनाउनेले जान्दो रहेछ नि, बनाउने अब प्रचण्डले चाहिँ के भन्छ, प्रचण्डकै माओवादीको नेताहरूले भनिरहेको छन् संविधानको धारा 76 को 3 अनुसार चाहिँ बन्नुपर्छ भनिरहेको थियो त।
भन्दैछु त, भन्ने नै त्यही हो, संविधानले पनि भनिरहेछ त्यही नै, कानुन विधिहरूले पनि त्यही भनिरहेछन्। तर केही सत्तामा बसेका ठुला नेताहरूले संविधानको उल्टा व्याख्या गरेर यो देशलाई उल्टा नचाहिरहेछ। सिधा जानुपर्ने उहाँहरूले चाहिँ उल्टा खोला यदि उल्टा बग्यो भने के हुन्छ? त्यस्तै हो नेपालको संविधान उल्टा बग्यो।
भनेपछि अब यो काङ्ग्रेस र एमालेको गठबन्धन धेरै दिन टिक्दैन।
अब हेर्नुहोस् न, भोलिदेखि नै हेर्नुहोस्, भोलिदेखि नै हेर्नुहोस्।
चार चार
अब त गृहमन्त्री बन्नु भएको छ, अब रवि लामिछानेलाई समात्नु पर्यो, उतातिर तपाईँको के भन्छ आर्जु देउवालाई पनि त समात्नु पर्यो नि त,
परराष्ट्र मन्त्रीलाई समात्छ भनेको
समात्नु पर्यो त। खोइ हाम्रो रवि लामिछाने जाँदै जाँदा भन्नुभएको छ मैले स्टन्ट गरेँ केही छैन, मै जस्तो स्टन्ट गरेर तपाईँ हेराइदिनुहोस्, छाला जुत्ता कारखानाका भ्रष्टाचारीहरूलाई समाएर हेराइदिनुहोस्, बन्धु टी बन्धु
कहाँ समाउँछ भने सर? त्यो सबै व्यापारीहरू मिलेर त यो गठबन्धन चेन्ज गर्दै भन्नुभएको छ त। प्रचण्डले संसदको रोस्टमबाट भन्नुभएको छ त, तिनै व्यापारीले यो सरकार ढाल्दै भन्नु।
सही हो। यो देश त व्यापारीहरूले नै चलाइरहेछ नि, कस्तो कुरा नबुझेको। अब चुनाव आएपछि सुन्नुहोस् न, चुनाव आएपछि होइन होइन त्यसरी नभनौँ, सुन्नुहोस् न, त्यसरी उतातिर नजाऊ।
व्यापारीले सुन्न, व्यापारी र बिहारले चलाउँदो रहेछ नि देश त, हो भने बिहारले क्याबिनेट डिसिसन गराइदिँदो रहेछ होइन, अनि व्यापारीले सरकार ढालिदिँदो रहेछ कि।
हामी यो देशलाई चाहिँ मुठीभर व्यापारीहरूले चाहिँ चलाइदिरहेछन् यो क्याबिनेट या यी नेताहरूलाई। किनभने 5 वर्षमा चुनाव आएपछि 5-5 करोड 5-5 करोड हरेक सांसदलाई उनीहरूले चुनाव जित्नलाई दिन्छन्। अब मानौँ न 20-25 वटा सांसदलाई दिनु 1 अर्ब त त्यही भयो। अब उनीहरूले त्यो आलु प्याज चाउचाउमा कमाउन सक्छन्। यस्तै यस्तै प्रोपगन्डा मचाएर उनीहरूले नेपाललाई लुट्ने हो र यो देशको नेताहरूलाई लगेर कुर्सीमा बसाउने हो। प्रष्ट हुनुहोस् तपाईँ।
एउटा यो विद्युतीय गाडीमा कर हेरफेर गर्दाखेरि कति अर्ब कमायो भनेर आएको होइन भने
हाम्रो ऊ के भन्छ विनोद चौधरी, हेर्नुहोस् न मैले के भने, अब चुनौती काङ्ग्रेसको कोल्टामा छ। अब कतिजना यो 2 वर्षमा समातिन्छन् र कतिजनालाई कारवाही हुन्छ अब जनता जान्न चाहन्छन्।
क्या समातिन्छ? समातिँदैन नि। समात्नु त अब पर कुरा हो, अब सबैलाई सेभ हुन्छन् भन्दैछन्।
अब हेरौँ के हुन्छ, यो नेपाल हो, जे पनि हुन सक्छ,
ओके, अब तपाईँले अस्ति भन्नुभएको थियो नि संविधान संशोधनको मुद्दामा यदि तपाईँको सङ्घीय प्रदेश संरचनालाई छुने हो भने मधेसमा आगो बल्छ, पश्चिममा आगो बल्छ, पूर्वमा आगो बल्छ भन्नुभएको थियो।
निश्चित रूपमा आगो बल्छ।
जाँदा जाँदै प्रचण्डले पनि त्यो च्यालेन्ज गरेर जानुभएको छ।
सही हो,
सीमान्तकृत दलित होइन तपाईँको आदिवासीहरूको अधिकार खोज्ने काम गर्नुभयो भने अब मै लड्नु पर्दैन है, उहाँहरू आफै लड्नुहुन्छ भन्ने उहाँको आशय थियो। के त्यो सम्भव होला अब?
सम्भव छ। मैले के भने, बोलेको बोली, चलेको गोली र बगेको खोला फर्किँदैन। त्यसैले एकचोटि अग्रगामीबाट मा देश गइसकेपछि फेरि पछिमा त्यो के अरे पछिगामीतिर देश फर्किँदैन। त्यसैले यो देश कसैको वीरता होइन। हेर्नुहोस्, अहिलेको राजनीतिक परिप्रेक्ष्यमा दलितको नाममा, जनजातिको नाममा, आदिवासीको नाममा, मधेसीको नाममा, उत्पीडितको नाममा, सीमाङ्कृतको नाममा, सबैको नाममा भोट लिन्छन् र मन्त्री संसद बनाउँदा खस आर्य को जमातलाई खडा गर्छन्।
होइन,
अहिले पनि क्याबिनेटमा हेर्नुहोस् न, अहिले पनि क्याबिनेटमा हेर्नुहोस्, जम्मा 3 जना मधेसीहरू, जम्मा 3 जना, एकजना थारू, 3 जना गुरुङ र बाँकी सबजना खस आर्य। यही हो समावेशिता। यसैको लागि यो संविधान ल्याएको हो।
अरूले त भोट दिने हो नि।
हेर्नुहोस् न, तपाईँ आफै हेर्नुहोस्, मन्त्रीमण्डलको त तपाईँसँग त लिस्टै छ, मसँग लिस्टै छ यी। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पौडेल, लेखक, भण्डारी, देउवा, अधिकारी, भण्डारी, दाहाल, पौडेल, पाण्डे, अधिकारी।
सर, यो देशमा दलितहरू चाहिँ जिउँदो छैनन्?
भट्टराई, खड्का, ओली, शाही,
सर, यो देशमा के मन्त्री बन्ने क्यालिबरको चाहिँ दलितहरू छैनन्? एउटा पनि देखिन त खोइ त नि, यहाँ छैनन् त नि।
101 छन्। अब हाल्दैनन्, भोट मात्रै हो लिने, हाल्दैनन्।
तिनकै पछि दौडिन्छन् फेरि के हो है?
हेर्नुहोस् न यो देश कस्तो बनाए के यिनीहरूले समावेशिताको नाममा।
खोइ त यो
झन् त म के सुन्दैछु भने थ्रेसहोल्डलाई चाहिँ 10% पुर्याउने अनि मात्रै दुई दलीय प्रणालीमा देशलाई लाने। ल ठिक छ, दुईटा मात्रै प्रणालीमा यो देश लानलाई उहाँहरू सोचिरहनु भएको छ भने ठिक छ, बधाई छ, अग्रिम शुभकामना छ। त्यसो भए एकजना कम्युनिस्ट विचारधाराको, एकजना चाहिँ डेमोक्रेसी विचारधाराको, दुईजना मिलेर सरकार किन बनाएको त? गर्न चाहिँ के खोजेको हो? फेरि दुईजना ठुलो प्रतिस्पर्धी, अब कसरी चुनाव गराउनुहुन्छ? अब हेर्नुहोस् न, कसरी चुनाव गराउनुहुन्छ के? अब यो 3.5 वर्षमा उहाँहरूले के यो देशको मुहार फेरिदिनु पर्यो, सिङ्गापुर बनाइदिनु पर्यो, फ्रान्स, इटली, अमेरिका बनाइदिनु पर्यो, जर्मनी, जापान बनाइदिनु पर्यो।
बनाउनुहुन्छ त 7.5
होइन भने नेपाली काङ्ग्रेस र एमाले यो 3.5 वर्ष पछाडि के भनेर भोट माग्न जाने? यो मेरो प्रश्न हो। फेरि के मागेर भोट माग्न जाने?
7 खर्ब
अहिले त उहाँहरू सत्तामा हुनुहुन्छ, अब त भन्न सक्नुहुन्न नि कसैले गर्न दिएन, यो गर्न दिएन, त्यो गर्न दिएन। 3.5 वर्ष बलियो सरकार बनेको छ। अब यो देशमा
होइन, भोट माग्ने त के भनेर माग्ने हो नि सर, के देखाएर माग्ने हो नि त, देखाएपछि भोट आइहाल्छ नि।
बलियो सरकार बनेको छ, बलियो सरकार बनेको छ। अब चाहिँ आफ्नो एजेन्डामा के राखेर उहाँहरू जानुहुन्छ भोट माग्न जनतासँग? 3.5 वर्ष भनेको नि प्राप्त समय छ यो देशलाई फड्को मार्ने, कानुन निर्माण गर्ने, देशलाई विकास गर्ने, अग्रगामीतिर लाने।
तपाईँ अझै पनि के भन्छ डे ड्रिमिङ, के भन्छ दिवा सपना देखिरहनु भएको छ कि जस्तो लाग्यो मलाई।
हामीले हेरेको होइन, हामीले त थाहा छ यिनीहरूले केही पनि गर्दैनन्।
यिनीहरूले कहाँ गर्छ भने, यिनीहरूले गर्ने भए त्यो निःशुल्क शिक्षा र स्वास्थ्यको लागि चाहिँ तपाईँ र मैले निःशुल्क शिक्षा र स्वास्थ्य पाउनुपर्ने कुरा संविधानमा लेखेको छ, तर दिँदैनन्। किन भन्दाखेरि कानुन निर्माण गरेको छैन अरे। अब अरू सबै बनाउँछन्, यो चाहिँ बनाउँदैनन् कि किन यो बनायो भने त
अनि म भन्दैछु अब 3.5 वर्ष त प्राप्त समय छ त, 2 वर्ष केपी शर्मा ओलीका र 16 महिना उहाँ यो के भन्छ त्यो के अरे हाम्रो शेरबहादुर देउवाको त्यो के अरे 16 महिना बाँकी छ।
त्यो बनाउन गएको हो त म यहाँ, त्यो बनाउन गएकै होइन कि सर। 7 खर्बको ऋण केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि 3.5 वर्ष केपी ओली प्रधानमन्त्री भए पछाडि 17.5 खर्ब भयो। के के बन्यो भन्दाखेरि कतिवटा भ्यू टावर बने होइन, कहाँ कहाँ के के बने थाहा छँदैछ,
अनि त्यो भ्यू टावरमा चाहिँ अब डेङ्गीले जाने, ऊ डेङ्गीले जाने त्यो के अरे भ्यू टावर बनेको छ, बाटै छैन रे जाने।
कसले कति कमाए।
भनेपछि यो बिचमा पनि उनीहरूले हाम्रो लागि केही पनि गर्दैनन् भन्ने कुरामा म चाहिँ प्रष्ट छु। जनताको भुइँ मान्छेहरूको आवाजको लागि केही पनि गर्दैनन्, हाम्रो सुख र हाम्रो सुविधाको लागि गर्दैनन् क्या। उनीहरू आफू कमाउन जाने हो, कमाउँछन् र त्यही नोट देखाएर उनीहरूले भोट माग्ने हो। प्रश्न हुनुहोस् न, एजेन्डा देखाएर भोट माग्ने होइन क्या सर, यहाँ त नोट देखाएर भोट माग्ने हो।
कमाउँछन् हाम्रो अमेरिकालाई, युरोपलाई र चाइनालाई र केही भारतका केही नेताहरूलाई खुसी पार्नलाई। हुन त अब केपी शर्मा ओलीलाई भारत विरोधी भन्छ, भारतले पनि अब दुश्मनलाई, अब सुन्नुहोस् न, दुश्मनलाई त उच्च पिँढी दिनुपर्छ नि, दुश्मनलाई त सम्मान दिनुपर्छ नि त।
नरेन्द्र मोदीले सबभन्दा पहिला फेरि नरेन्द्र मोदीले बताइदिइसके। अब यो सर के माओवादी भन्ने पार्टी सकिने हो? अहिले मैले यसो धेरैजनाको विश्लेषण हेर्छु होइन।
अब यत्रो यसो छ, अब माओवादीहरूसँगको एउटा ठुलो अपर्च्युनिटी त गयो, अब चाहिँ उहाँहरूको दुःखको यात्रा सुरु भयो। किनभने प्रचण्डजी 64 सालदेखि 81 सालसम्म आउँदा उहाँ लगभग 11 वर्ष 12 वर्ष उहाँ सत्तामा बस्नुभयो निरन्तर, बिचमा 2-4 वर्ष ब्रेक भयो होला, ठिक। त्यस पछाडि उहाँहरूले जुन एजेन्डा बोकेर ल्याउनु भएको थियो त्यो एजेन्डा त संविधानमा स्थापित गराउनु भयो, तर जनताको माझमा उहाँहरूले स्थापित गराउन सक्नु भएन, ठिक। अब यो 3.5 वर्षमा उहाँहरूले जनताको माझमा गएर यदि आफ्नो एजेन्डाहरूलाई स्थापित गर्न सक्नु भएन भने 2084 सालको चुनावमा एमाले, कङ्ग्रेस त बर्बाद हुन्छ नै, माओवादीको पतन हुन्छ। यो मैले किन भनेको हुँ भने सुरुमै मैले भनेको थिएँ, 3 जनाको एउटा प्रधानमन्त्री क्लब छ, त्यो 3 जना मध्येमा पालैपिलो प्रधानमन्त्री बन्ने हो, ठिक। र उहाँहरूकै भाषामा यदि हामीले भन्नु पर्यो भने एमाले र कङ्ग्रेसको बलियो सरकार छ। अब 3.5 वर्षमा फट्को मार्नु भएन भने 2084 को चुनावमा के भनेर जानुहुन्छ? यदि यो 3.5 वर्षमा माओवादीले आफ्नो गल्ती स्वीकारेर जनताको माझमा गएर माफी मागेर जनताको हितमा जनताको लागि कार्य गरेन भने माओवादी पतन हुन्छ, फेरि नयाँ शक्तिको नेपालमा
उदय हुन्छ।
उदय हुन्छ, निश्चित रूपमा हुन्छ।
भनेपछि माओवादी अब यो बाँकीको 3 वर्षमा सरकारमा जानु हुँदैन।
म भन्दैछु त, उहाँले जादुको छडी, मसँग जादुको छडी नम्बर छ रे, जादुको छडीको नम्बर अहिले कहाँ गयो?
जादुमय नम्बर हो।
जादुको नम्बर 3 2 5 र 2 र 3 र 3 र 2, हेर्नुहोस्, एउटा मात्रै जोड, बाँकी बिजोड, फेरि दुईटैले मिलाउँ भने बिजोड, यानि कि बिजोडको सङ्ख्या छ। बिजोडको सङ्ख्यालाई चाहिँ शुभ मानिन्छ, जेमा पनि तपाईँ हेर्नुहोस्, अल्पमतमा बहुमतमा। त्यसैले जादुए छडी उहाँले भन्नुभएको हो, त्यो जादु छडीले आज उहाँलाई कता पुर्याइदियो। त्यसैले बढी बोल्नु पनि बडा घातक हुन्छ। उहाँ अरे तिनैजनामा सबैभन्दा बढी बोल्ने मान्छे, शेरबहादुर देउवा कम बोल्ने मान्छे। त्यसैले शेरबहादुर देउवाले यस्तो खेल खेल्नुभयो कि जे काया पलटै गरिदिनु भयो। हुन त यो अब गठबन्धन कति महिना चल्छ निश्चित त्यसको त छैन, तर हेर्दै जाउँ। अब उहाँहरूको मनमुटाव भनेको नेपालको ब्युरोक्रेटमा को कोलाई कहाँ कहाँ सरुवा गर्ने, को कोलाई कहाँ कहाँ सेटलमेन्ट गर्ने, कसको फाइल कहाँ लगेर जलाउने र कसलाई संवैधानिक समितिमा नियुक्ति गर्ने, एम्बेसडर नियुक्ति गर्ने, यही कुराहरूमा उहाँहरूको कुरा मिल्दैन।
हस् Vijay sir, thank you very much.
हस्, धन्यवाद, नमस्कार।